ए भाइ, तिमीले प्रार्थना गरेर येशू प्रभुले निको पार्ने भएको भए किन हस्पिटलहरू बनाउनु पर्यो? हस्पिटल सबै हटाइदिए भयो नि, सबै क्रिस्चियनहरूले प्रार्थना गर्दा रोग निको हुने रहेछन् त भनेर जिस्क्याउने तरिकाले कतिजनाले हामीलाई प्रश्न सोध्नुहुन्छ। तर म तपाईँहरूलाई के जानकारी दिन चाहन्छु भने हस्पिटललाई सुरु गर्ने, हस्पिटललाई बनाउनको निम्ति सपोर्टहरू, स्रोतहरू जुटाउने, सबैभन्दा बढी लगानी गर्ने व्यक्तिहरू नै क्रिस्चियनहरू हुनुहुन्छ। सबैभन्दा बढी सहायता गर्ने व्यक्तिहरू नै क्रिस्चियन हुनुहुन्छ। भन्नुको मतलब क्रिस्चियनहरूले त उल्टै हस्पिटलमा जानको निम्ति उत्साह दिने रहेछन्, बरु प्रबन्ध मिलाउने रहेछन् भन्ने कुरा हजुरले बुझ्नु पर्यो। त्यसो भए हामीले प्रार्थना किन गर्छौँ त? यस्ता रोगहरू पनि हुन्छन् जुन रोग डाक्टरले फेला पार्न सकिरहेको हुँदैन। र यो म यसै बोलिरहेको छैन, म एउटा सेवाकाई गर्ने सेवक भएको नाताले मैले यति धेरै मानिसहरू देखेको छु जो चाहिँ हस्पिटलमा धाइरहेको हुन्छ अनि उहाँहरूको रोगहरू हस्पिटलमा केही पनि देखिएको हुँदैन। यो रोग हो भनेर भन्यो भने पो पत्ता लाग्छ अनि त्यसपछि त्यो रोगको औषधि दिइन्छ र उपचार हुन्छ। तर कतिवटा यस्ता रोगहरू छन् जसलाई हामी भित्री रोग भनेर भन्छौँ, जुन चाहिँ शरीरको रोग होइन, जुन चाहिँ हाम्रो आत्माको, हाम्रो प्राणको रोग हो। अनि त्यो प्राणको रोगलाई समाधान गर्नको लागि त हामी आत्मिकी तरिकाबाट नै जानुपर्ने हुन्छ। त्यति बेला हामी प्रार्थना गर्छौँ। हामी शरीरको रोगमाथि विजय पाउन पनि प्रार्थना गर्छौँ। यो एउटा उत्साह हो, यो एउटा वास्ता हो, यो एउटा प्रेम हो। तर त्यसभन्दा माथि पनि जब शरीरको कुराहरू डाक्टरहरूले, चिकित्सकहरूले पत्ता लगाउनुहुन्न, अनि यति बेला हामी प्रार्थनाबाट अनि परामर्शबाट उहाँहरूलाई उपचार गर्ने काम गर्छौँ। यो वास्तवमै उपचार त होइन, किनभने यो चाहिँ हामीबाट होइन तर परमेश्वरबाट हुने कुरा हो। हामी प्रार्थना गर्छौँ, येशुले निको पार्नुहुन्छ। के तपाईँ यी यस्तै समस्याबाट पीडित हुनुहुन्छ? तपाईँले डाक्टर कहाँ देखाउनुहुन्छ तर उहाँहरूले बुझिरहनु भएको छैन तपाईँलाई के भएको, तपाईँ निराश भइराख्नुहुन्छ, तपाईँलाई डर लाग्छ। यो तपाईँको रोग तपाईँले कसैलाई व्याख्या गर्न सक्नुहुन्न। हामी तपाईँको लागि प्रार्थना गर्छौँ, येशुले निको पार्नुहुन्छ। हामी भन्दैनौँ हामी निको पार्नेछौँ, हामी भन्दैनौँ हामी निको हुने ग्यारेन्टी दिन्छौँ, तर हामी यति भन्न सक्छौँ, हामी प्रार्थना गर्छौँ, तपाईँले यदि विश्वास गर्नुहुन्छ भने येशुले निको पार्नुहुन्छ। आजै हामीलाई मेसेज गर्नुहोस्।